जय नेपाल। आज हामी यस भिडियोमा वडा सभापतिज्यूहरूले आफ्नो वडाका सदस्यहरूको विवरण कसरी अनलाइनमा दर्ता वा अद्यावधिक गर्ने भन्ने बारे सिक्न गइरहेका छौँ। पहिलो चरण वेबसाइटमा जाने तरिका। सबैभन्दा पहिला आफ्नो मोबाइल वा कम्प्युटरमा इन्टरनेट जोडिएको छ कि छैन त्यो चेक गर्नुहोस्। त्यसपछि आफूलाई सहज लाग्ने कुनै पनि ब्राउजर खोल्नुहोस् र त्यसको सर्च बारमा गएर dashboard.nepalicongress.org type गर्नुहोस्। यदि तपाईँ मोबाइल प्रयोग गर्नुहुँदैछ भने यो प्रक्रियामा अगाडि बढ्नका लागि नेपाली काङ्ग्रेसको आधिकारिक मोबाइल एप मार्फत त्यसभित्र रहेको मेम्बरसिप भन्ने मेन्युबाट पनि काम गर्न सक्नुहुन्छ। तर ध्यान दिनुहोला, एपको सुविधा आगामी वैशाख 8 गतेदेखि मात्रै सञ्चालनमा आउनेछ। अब कुरा गरौँ खाता दर्ता गर्ने प्रक्रियाको। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले आधिकारिक वडा सभापतिको विवरण प्रणालीमा पहिले नै समावेश गरिसकेको हुन्छ। त्यसैले आधिकारिक वडा सभापतिको मात्र खाता सिर्जना गर्न सकिन्छ। अब माथि रहेको मेनुमा गई वडा सभापति भन्ने विकल्पमा क्लिक गर्नुहोस्। आवश्यक व्यक्तिगत विवरण, ठेगाना र सम्बन्धित क्षेत्र चयन गर्नुहोस्। आफ्नो लागि सुरक्षित पासवर्ड सिर्जना गर्नुहोस्। सबै विवरण भरिसकेपछि खाता सिर्जना गर्नुहोस् भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यसपछि प्राप्त भएको ओटिपी प्रयोग गरी इमेल र मोबाइल नम्बर प्रमाणित गर्नुहोस्। तपाईले प्रमाणित गर्नुभएको इमेल वा मोबाइलमा आएको 4 अङ्कको ओटिपी प्रविष्ट गरी खाता प्रमाणित गर्नुहोस्। खाता प्रमाणित भइसकेपछि आफ्नो मोबाइल नम्बर वा यसअघि तपाईले सिर्जना गर्नुभएको इमेल र पासवर्ड प्रयोग गरी लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि वेबसाइटको माथिल्लो भागमा रहेको अङ्ग्रेजी र नेपाली विकल्पमध्ये जुनसुकै छनौट गरेर फारम भर्न सकिनेछ। अब सदस्य अद्यावधिक गर्नका लागि बायाँतर्फ रहेको क्रियाशील सदस्यता भन्ने ठाउँमा क्लिक गर्नुहोस्। यसमा नयाँ काङ्ग्रेस सदस्य र पुरानो काङ्ग्रेस सदस्य भन्ने दुईवटा अप्सन देख्न सक्नुहुन्छ। त्यसपश्चात नयाँ सदस्य अद्यावधिक गर्ने हो भने नयाँ सदस्य अद्यावधिक र पुरानो सदस्य अद्यावधिक गर्ने हो भने पुरानो सदस्य अद्यावधिक गर्ने भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अब सदस्यको विवरणका लागि नाम, मोबाइल नम्बर वा क्रियाशील सदस्यता नम्बर राखेर खोज्न सकिनेछ। यसरी खोजिसकेपछि अद्यावधिक गर्नुपर्ने सदस्यको नामसँगै रहेको पेन्सिल जस्तो आइकनमा क्लिक गर्नुहोस्। अब सबैभन्दा पहिला सदस्यको आवश्यक विवरण ध्यानपूर्वक भर्नुहोस्। त्यसपछि सदस्यहरूको फोटो खिच्नका लागि माथि रहेको क्युआर कोड बनाउनुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अब त्यहाँ देखिएको क्युआर कोडलाई मोबाइल मार्फत स्क्यान गर्नुहोस्। मोबाइलमा देखिएको निर्देशन अनुसार सदस्यको फोटो खिचेर अपलोड गर्नुहोस्। सिस्टममा फोटो अपलोड भइसकेपछि र विवरण राम्रोसँग भरिसकेपछि अपडेट एक्टिभ मेम्बरमा गएर क्लिक गर्नुहोस्। त्यसपछि सम्बन्धित सदस्यलाई प्रमाणीकरण गर्न भेरिफाई फोन नम्बरमा क्लिक गर्नुहोस्। त्यसपछि सम्बन्धित सदस्यको मोबाइल नम्बरमा ओटिपी प्राप्त हुनेछ र उक्त ओटिपी प्रविष्ट गरी सदस्यलाई प्रमाणित गर्नुहोस्। क्रियाशील सदस्यको विवरण अद्यावधिक गर्दा कुनै पनि प्रकारको प्राविधिक समस्या आएमा तल दिएको नम्बरमा सम्पर्क गरी सहयोग लिन सक्नुहुनेछ। धन्यवाद। जय नेपाल।